हजुर।
धेर थोर बढाउनै पर्छ।
किन बढाउनु पर्छ?
आफै बोलेको बढाउनु त बरोबर क्या, हामीलाई लट्ठ्या जस्तो हो नि। तपाईँहरूलाई तलब बढाइदिन्छु, भत्ता बढाइदिन्छु भनेर भोटमा आउँछ होइन, भोटमा आएपछि त अलिअलि बोलेको त बढाउनु पर्यो।
अब प्रधानमन्त्री हुनुभयो, यस्ता ठुल्ठुला भएर काम गर्नुभयो। अहिले सेती ओली हाम्रो प्रधानमन्त्री हुनुभएको छ, उहाँ पनि वृद्ध हुनुभयो, उहाँले गरेको काम एकदम ठिक लाग्छ, एकदम राम्रो लाग्छ, राम्रो व्यवस्था छ। बुढाबुढीले सुख पाउनु, बचत गर्ने, पछाडिसम्म जाने काम लाग्नु, बुढाबुढी सबै हुनुपर्ने, एकदम ठुलो गर्नु कुरो गर्नुभएको छ। तर गरे जस्तो कुरो गर्न सकिन्छ सक्नुहुन्न। कुरो एकदम राम्रो हो, हामी खुसी छौँ। गाउँ गाउँमै भत्ता आउने, हामी बुढाले दुःख गर्नु नपर्ने, सुख शान्ति जाने आएको छ। हाम्रै प्रधानमन्त्री जुन पनि कुरो हुनुपर्छ, अन्तिममा थाहा हुन्छ, अहिले कसैलाई थाहा हुँदैन। मैले हामी त बुढो भइयो जान्ने, त्यसो भएर वृद्ध भत्ता बढाउनु, वृद्धलाई दिनु, उपकार गर्नु, त्यो गौरव भएर हाम्रो सबै जाने गौरव भएर हाम्रो नेपालै गौरव भएर जान्छ।
बढ्छ जस्तो लाउँछ लाउन, बढ्नै पर्यो क्या।
हो?
भत्ता त पर्यो।
बढ्नै पर्यो। हो।